खाँचो चाहिँ देखेन आज, केसी दाइले पुरा गरिदिनु भयो। कता हुनुहुन्छ? बाहिर लाग्नुभयो? ए हुनुहुन्छ, ल बधाई छ है तपाईँलाई। यसो नेता उहाँ भन्नुभयो नि पहिला लामो बोल्नुहुन्छ कि सानो बोल्नुहुन्छ, नेता जस्तो देखिनँ है, फेरि म सानै बोल्छु होला जस्तो लाग्यो। यो कुर्ता सुर्ता लगाएको फेरि बन्डी सन्डी लगाएको नेताले अलि लामै बोल्छ भन्ने ठाने, त्यस्तो चाहिँ यो युग रहेन अहिले है। कार्यक्रमको अध्यक्ष लगायत कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका मेरा अग्रज साथीहरू लगायत विभिन्न सञ्चारकर्मी साथीहरू, कलेजका भाइ बहिनीहरू, जुन जुन आबद्ध हुनुहुन्छ राजनीतिक दलका मित्रहरू, सबैलाई एकमुष्ट कार्यक्रममा अभिवादन र नमस्ते भन्न चाहन्छु। म यो भएका कुराहरू सबै भन्नुभयो तपाईँहरू पत्रकार मित्रजीहरू, यो 20 वर्षमा प्रवेश गरिरहँदा नारायणी एफएमले के के गर्यो, हालाकि रेडियो वीरगञ्ज पहिलो पर्साको रेडियो वीरगञ्ज हामी सुन्ने गर्थ्यौँ, सायद गोविन्द सरको पहिला सायद त्यहीँ हुनुहुन्थ्यो जस्तो, केसी दाईहरू, पछि चाहिँ सामुदायिक रेडियो नारायणीको कुराहरू चल्यो। आजदेखि 15-20 वर्ष अगाडि, 15 वर्ष अगाडि हामी विद्यार्थी राजनीति गरिरहँदा, हामी 8-9 क्लासमा पढिरहँदा विद्यार्थी राजनीतिमा होमिएका बेला कुरा गर्छौँ, हामीलाई कुनै माध्यम थियो भने त्यो रेडियो मात्र थियो। यो ट्विटर, सामाजिक सञ्जाल, फेसबुकहरू हामी साइबरमा कहिलेकाहीँ गएर घन्टाको कति 20 रुपियाँ कि कति आधी घन्टाको 20-25 रुपियाँ तिरेर त्यो बेला आइडी बनाएका थियौँ। त्यो फेसबुक त्यसलाई भनिँदैन थियो, त्यो बेलाको कुरा गर्दैछु म। अनि माध्यम मात्र एउटा त्यही थियो, रेडियो भनेको गाउँ गाउँमा सुन्ने गरिन्थे, भेला भएर रेडियो पनि थिएन। धेरै लामो कुरा होइन, 15 वर्ष अगाडिको कुरा गर्दैछु, धेरै लामो त्यो जानु पर्दैन। तपाईँको प्रजातन्त्रको आन्दोलन हुँदाखेरि 62-63 र मधेस आन्दोलन हुँदाखेरि हामीसँग माध्यम भनेको रेडियो मात्र थियो। त्यो वीरगञ्ज रेडियो होस्, म सम्झिन्छु अहिले, दोस्रो नारायणी रेडियो होस्, यी थिए। समस्या कहाँनिर हो भने अहिले भन्छु, समस्या कहाँनिर हो भने यो रेडियोलाई मिडिया भनेर कसैले मान्नै कस्तो गाह्रो भयो। रेडियो मिडिया नै होइन, अनलाइन होइन, यो त धेरै पछाडि समाचार आउँछ। यो रेडियोको समाचार भनेको त अहिलेको जमानामा धेरै पछाडि हो। म बुझ्ने गर्दा अब मोबाइल लिएको छौँ हातमा, चलाउँदैछु कुनै अनलाइन यताउति, एक सेकेन्डमै न्युजहरू सम्प्रेषण भएको हुन्छन्। म यो कुराहरू किन भने म सायद एउटा भोजपुरी कार्यक्रम प्रतिमाजी चलाउनुहुन्थ्यो, त्यो बिजुली कि के बिजुलिया भन्ने कार्यक्रम हुन्थ्यो है, मलाई याद छ। हुन त म साह्रै जुनियर हो फेरि तपाईँहरूभन्दा, तर त्यो बिजुलिया कार्यक्रम सुन्दाखेरि गाउँघरमा बसेर भेला भएर सुन्ने गर्थ्यौँ हामी। अहिले पनि कहिलेकाहीँ तपाईँको हामी कुनै कार्यक्रममा जाँदा काठमाडौँतिर तपाईँलाई देखिरहन्छौँ, स्थानीय तहको प्रमुखहरूले कुनै कुनै कार्यक्रम भइरहन्छ काठमाडौँ पनि। म एउटा लास्ट टाइम मलाई याद त भएन तर कार्यक्रममा सम्झेको थिएँ र फेरि यही कुरामा भनेको थिएँ। र आज यही वीरगञ्ज कुनै मिडियामा काम गरेर, रेडियोमा काम गरेर यहाँसम्म आइपुग्नुभयो, तपाईँलाई धेरै शुभकामना र बधाई दिन चाहन्छु। र अब स्थानीय सरकारको कुराहरू आए, उहाँ फेरि केसी दाईले इनर्जेटिक क्रान्तिकारी के के भनिदिनु भयो, पर्साको सम्भावना पनि भनिदिनु भयो। अब मैले पनि केही घोषणा नगरिकन जान मिल्दैन जस्तो लाग्यो त्यो है। म लामो कुरा केही गर्दिनँ, पहिला यो आजको जुन कार्यक्रममा सहभागिता हुनुभएका सम्पूर्ण विजेता साथीहरूलाई शुभकामना र बधाई दिन चाहन्छु। र म अझ के भन्न चाहन्छु भने म नेग्लेक्ट गरेको होइन रेडियोलाई, तर आजको अवस्था जुन भएको छ, अघि भन्नुभयो 9वटा रेडियोको आवश्यकता थियो कि थिएन पर्सा जिल्लामा। फेरि ग्रामीण भेगहरूमा केही साथीहरू होलान् म फलानो एफएम चलाउँदैछु भनेर इमान्दारीपूर्वक हामीलाई धेरै एफएमको बारेमा थाहा पनि छैन दाइ, श्याम दाइ, धेरै एफएमको बारेमा जानकारी पनि छैन, कुन एफएम हो, कहाँ हो, कस्तो चल्दैछ। माफ गर्नु होला कोही त्यस्तो साथीहरू हुनुहुन्छ भने तपाईँको एफएम फेरि सिक्टा भिसवा कता कता हो, अब यो माफी मागौँ है। फेरि यो मेयरले त यसो यो एफएमको बारेमा किन भनेको होला, तर यथार्थ भनेको यो हो। मैले लामो केही घोषणा गर्दिनँ, तर यो कार्यक्रमको लागि शिवनाथ भाइ अर्को वर्ष चाहिँ यो कार्यक्रम सखुवा प्रसौनी गाउँपालिकाको 1 लाखको बजेटमा हुन्छ। मैले प्रतिबद्धता गर्न चाहन्छु र घोषणा पनि गर्न चाहन्छु। र एउटा मैले के देखेँ भने यहाँ अगाडि कलेजका विद्यार्थी साथीहरू पनि हुनुहुन्छ। अब कसले के कार्यक्रम गर्छ म भन्न सक्दिनँ। केसी दाई, श्याम दाई, शिवनाथ भाइ यहीँ हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू जानुभयो पत्रकार महासङ्घको, मोटामोटी अझ पत्रकार साथीहरू हुनुहुन्छ। अब एउटा बरु यस्ता क्लास सञ्चालन गर्नलाई सखुवा प्रसौनी गाउँपालिकाले 2.5 लाखको बजेट राख्छ आउने बजेटमा, यो पनि प्रतिबद्ध गर्न चाहन्छु। तपाईँ यो रेडियोसँग जोडेको, फेरि सामुदायिक रेडियोहरूसँग जोडेको कार्यक्रम गर्नलाई त्यो पनि प्रतिबद्ध। स्थानीय सरकारले नगरेको होइन के। अब स्थानीय सरकार भनेपछि अब यसो बजारतिरको स्थानीय सरकार मात्र सरकार जस्तो देख्छ होला है। म कोटा फेरि महानगरको प्रमुखज्यू जानुभयो, आज उहाँसँग अलिक संवादमा हुन्थेँ। यो पत्रकार साथीहरू पनि जानु गाह्रो मान्नुहुन्छ जस्तो छ, तर है म विश्वस्त छु। म जहाँको प्रमुख हो, जहाँको गाउँपालिका अध्यक्ष हो, निर्माण विकासका काममा तपाईँ काठमाडौँबाट बिजुलियाजी, अब यही नामले अलिकति भनिदिनु पर्यो, काठमाडौँ सखुवा प्रसौनी कार्यालय आउनुहुन्छ भने बाटोको मामलामा तपाईँ अझ कतै पाउनुहुन्छ, तर गडबड सखुवा प्रसौनीसम्म बाटो बनाइदिएको हो। त्यो हामीले कल्पना गरेको 10 वर्ष अगाडिको त्यो कामहरू हुन्, तर आज स्थानीय सरकार त्यहाँ स्थानीय सरकार पुगेको न। अझ लोकतन्त्र प्रजातन्त्रको कुरा गर्नुभयो, मलाई त कहिले कहिले के लाग्छ भने लोकतन्त्र चलाउनु पर्छ हरेक विद्यालयहरूमा स्थानीय सरकारले। अब हामी यहाँ कुरा गरिरहँदा लोकतन्त्र प्रजातन्त्रको यहाँ जेन्जी भाइहरू आएर छोएर छोडिदिए, फेरि के के गर्न थाले। अब फेरि त्यहाँ दिमाग छ अहिले प्राय साथीहरूको, यी सब कामहरू गर्नुपर्छ। र अझ तपाईँको 20औं वर्षमा प्रवेश गर्नुभएका, म आफ्नै कुरा भन्छु, हामीलाई कुनै अन्तर्वार्ता दिनलाई हाम्रो कुरा राख्नलाई हामी आफै भन्थ्यौँ, पहिला फोन गरेर आफै भन्थ्यौँ मेरो कुरा नारायणी एफएममा राखिदिनुहोस् न, मेरो विचारहरू रेडियो वीरगन्जमा राखिदिनुहोस् न, हामी आफै भनेको। त्यो बेला हामी खोजी खोजी रेडियोलाई जान्थ्यौँ। यो सत्य हो, सबैले जानेको कुरा हो। हामी खोजी खोजी रेडियो कहाँ जान्थ्यौँ, मेरो कुरा राखिदिनुहोस्, म केही बोल्न चाहन्छु, मेरो न्युजहरू बजाइदिनुहोस्। आज त फेरि रेडियो भनेपछि त परै जाओस्, अनलाइनका साथीहरू हामी खोज्ने गर्छौँ, आफ्नै फेसबुक सामाजिक सञ्जाल मार्फत हामी लेख्ने गर्छौँ र त्यो देखेर धेरै अनलाइन र मिडियाका साथीहरू लेख्नुहुन्छ र नाम कोड गर्नुहुन्छ पालिका प्रमुख फलानु भनेर। यी सब कुराहरू राख्दै फेरि मार्मिक कुरा, जेन्युन कुरा जुन थियो त्यही हो। र मैले अहिले घोषणा गरेको यहीँ तपाईँको यही बजेटमा फेरि लामो जाँदैन, पुसतिर हामी 1 देखि 1, 2, 5 गतेतिर हामी यो हिउँदे अधिवेशन गर्न जाँदैछौँ। तपाईँ आफै सम्झेर त्यो बजेटहरू राख्न लगाइदिनु होला। फेरि याद हुँदैन, धेरै पत्रकार साथीहरू भन्नुहुन्छ। र अझ पत्रकार साथीहरू यहीँ छ, अरू त कोही छैन नि, केही सखुवा प्रसौनी यसो बिल भुक्तानीहरू बाँकी होला, सम्झिनु होला है। फेरि त्यो खुला रूपमै भनिदिइरहेको छु, अलि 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 निकासामा ढिलो भयो हो, अन्यथा नसोचिदिनु होला भन्दै फेरि पनि शुभकामना दिँदै, कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार है।